नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई झन्डै 2 हप्ता अगाडि चाउथेमा पिच भइसकेपछि अब अहिले चाहिँ के के कामहरू भइरहेको छ जस्ताको तस्तै हामीहरू हजुरलाई देखाउने कोसिस गर्नेछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला है त। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको दोस्रो अपडेट भिडियो भने मैले पश्चिम खण्डको चाउथे बजारको चाहिँ अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई चाउथेमा चाहिँ तपाईँको निर्माणको कामहरू के कस्तो भइरहेको छ जस्ताको तस्तै देखाउनेछु। र त्यस्तै गरी आज नै मैले पहिलो अपडेट भिडियो भने मैले मुगलिन नागदुवा सडक खण्ड अन्तर्गत पर्ने सेक्सन सी यानि कि तपाईँको मुगलिनदेखि मल्गु खण्ड अन्तर्गत पर्ने फिस्लिङमा गएको पहिरोको अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने कृपया आजको अर्को भिडियो पनि हेर्न नभुल्नुहोला है त। 2 हप्ता अगाडि चाउथे एरियामा तपाईँको 4 लेनको पिच भएको थियो। लेफ्टपट्टि साइडमा भने 350 मिटर पिच भएको थियो भने त्यस्तै गरी राइटपट्टि साइडमा भने तपाईँको पहिलो दिन तपाईँको 570 मिटर पिच भएको थियो र त्यस्तै गरी दोस्रो दिन भने तपाईँको 600 मिटर पिच भएको थियो। र 2 दिन लगाएर पिचको लेन्थ भने राइटपट्टि साइडको 1170 हुन आउँछ, जुन चाहिँ तपाईँको पोखरा इन्टरनेसनल एयरपोर्ट अगाडिको जुन प्रवेशद्वार छ त्यहाँनिर गएर टुङ्गिएको छ। चाउथे एरियामा टोटल 6 लेनको सडक बन्ने हो भने जुन चाहिँ तपाईँको अहिले 4 लेनको पिच चाहिँ भइसकेको छ, जुन चाहिँ तपाईँको राइटपट्टि साइडमा चाहिँ पुरा भएको छ भने तर लेफ्टपट्टि साइडमा भने अझै बाँकी रहेको छ। र त्यसपछि भने तपाईँको फेरि सिटी लेनको चाहिँ निर्माणको काम सुरु गर्ने भन्ने कुरा थियो, तर अहिले मेन सडकै तपाईँको चाहिँ पुरा नभएको कारणले गर्दा यानि कि तपाईँको लेफ्टपट्टि साइडमा झन्डै अझै 820 मिटर पिच हुन बाँकी छ, जुन चाहिँ तपाईँको कति पनि काम सुरु भएको छैन। त्यसै कारणले गर्दाखेरि अब भने तपाईँको राइटपट्टि साइडको मेन सडकको सिटी लेन जुन तपाईँको राइटपट्टि साइडमा रहेको छ, अब त्यो साइडमा भने बल्ल काम सुरु हुनेछ। किन भन्दाखेरि अहिले यहाँ लेफ्टपट्टि साइडमा चाहिँ तपाईँको काम कति पनि भएको छैन। त्यसै कारणले गर्दाखेरि अहिले लेफ्टपट्टि साइडको चाहिँ तपाईँको सिटी लेन भन्दा पनि राइटपट्टि साइडको चाहिँ तपाईँको सिटी लेनको काम भने पहिला हुने देखिन्छ। र त्यसै गरी तपाईँको अन्य ठाउँहरूमा चाहिँ तपाईँको 6 लेनको सडक बन्दाखेरि चाहिँ तपाईँको छेउछेउमा चाहिँ तपाईँको ड्रेन हुन्थ्यो भने तर यहाँ चाहिँ तपाईँको 4 लेनको सडक भइसकेपछि ड्रेन छ, त्यसपछि बल्ल तपाईँको सिटी लेनको रहेको कारणले गर्दाखेरि पहिला भने तपाईँको यहाँ चाहिँ तपाईँको सुरुवातमा ड्रेन बनाउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दा अहिले यहाँ ड्रेनको कामहरू भइरहेको छ धमाधम, त्यसपछि बल्ल तपाईँको सिटी लेनको काम हुनेछ। अहिले भने हामी लेफ्टपट्टि साइडको सिटी लेनबाट अगाडि बढ्दै गर्दाखेरि जहाँ चाहिँ तपाईँको 4 लेनको सडक बन्ने हो, त्यो 4 लेनको सडकको लेफ्टपट्टि साइडमा भने अहिले कति पनि काम नभएको कारणले गर्दाखेरि अहिले यहाँ तपाईँको ड्रेनको कामहरू मात्रै यहाँ अहिले चाहिँ भइरहेको छ। र त्यस्तै गरी सुरुवातको चरणमा जुन पुरानो पिच भत्काइसकेपछि अहिलेको अवस्था आउँदाखेरि झन्डै 8 महिना लागिसकेको छ भने जुन तपाईँको अहिले फाइनल पिच पनि भएको छैन र यो पिच पनि अझ पुरा भएको छैन। 4 लेनको पिच पनि झन्डै 8 महिना लागेको छ। लगभग यो 1200 मिटरको सडक बनाउनलाई भने अझ कति समय लाग्ने हो, यदि हजुरहरू अनुमान लगाउन सक्नुहुन्छ भने कति समय लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट राख्न नभुल्नुहोला। तर म भने यो विषयमा अहिले अनुमान लगाउन सक्दैन, राम जाने। यो चाउथेको सडकलाई अहिलेको अवस्थामा ल्याउनको लागि झन्डै 8 महिना लागेको छ, त्यो पनि 1200 मिटरको यो सडकलाई चाहिँ यसो भौतिक प्रगतिको हिसाबले भन्ने हो भने यो चाउथे एरियामा त झन्डै 50% मात्रै काम भएको छ भन्दा फरक नपर्ला। अझै 50% काम पुरा गर्नको लागि यो हिसाबले अझ उहाँहरू चाहिँ 8 महिना लाग्यो भने पनि लगभग फर्स्ट लेयरको पिच गर्दासम्म उहाँहरू चाहिँ तपाईँको 1.5 वर्ष चाहिँ लाग्ने पक्का देखिन्छ, त्यो पनि तपाईँको एकदम मिनिमम है त। मैले बुझे अनुसार 2 लेनको सडकमा भन्दा 4 लेनको सडक अथवा 6 लेनको सडक बनाउन चाहिँ उहाँहरू चाहिँ अझ सजिलोसँग चाहिँ काम गर्ने चाहिँ मौका मिल्छ अथवा भने सजिलो हुन्छ काम गर्नलाई भनेर चाहिँ मैले चाहिँ बुझेको छु। किन भन्दाखेरि 2 लेनको सडक बनाउँदाखेरि चाहिँ तपाईँको हाइवेमा चाहिँ तपाईँको सवारी साधन चाहिँ आवाजात गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ काम गर्नलाई चाहिँ डिस्टर्ब हुने गर्छ। तर 4 लेनको सडक बन्दाखेरि तपाईँको 2 लेनको सडकमा चाहिँ तपाईँको सवारी साधनहरू चाहिँ आउन जान मिल्यो भने तर 2 लेनको सडक भने तपाईँको आनन्दले तपाईँको निर्माण गर्न मिल्यो। त्यसै कारणले गर्दाखेरि 2 लेनको सडकमा भन्दा 4 लेनको सडक चाहिँ तपाईँको बनाउन अझ सजिलो हुने देखिन्छ। अहिले यो चाउथे एरियामा राइटपट्टि साइडको 2 लेन सडक भने पुरा तपाईँको पिच भएको कारणले गर्दाखेरि अहिले सवारी साधनहरू पनि त्यो सडकमा गुड्दै गर्दाखेरि लेफ्टपट्टि साइडमा भने अहिले तपाईँको कति पनि काम भएको छैन अथवा काम भएको छ तर एकदमै न्यून तरिकाले भइरहेको अवस्था छ यो चाउथे एरियामा। अब लेफ्टपट्टि साइडको सिटी लेनमा भने तपाईँको खासै काम भएको छैन अथवा भएको छ भने पनि एकदम न्यून भएको छ, जुन चाहिँ तपाईँको ड्रेनको कामहरू मात्रै हुँदै गर्दाखेरि उता राइटपट्टि साइडको सिटी लेनमा भने एकदम धमाधम काम भएको भनेर हामीले चाहिँ जानकारीमा आएको छ। अब जानकारीमा आएको जस्तै राइटपट्टि साइडको सिटी लेन चाहिँ तपाईँको काम एकदम धमाधम भएको अथवा अब चाँडै त्यो साइडमा चाहिँ अब पिचको लागि चाहिँ तयारी गरिएको हो भने त्यो एकदमै राम्रो हो। आशा गरौँ अब राइटपट्टि साइडको सिटी लेन पनि चाँडै नै पिच हुनेछ। अब त्यो पिच गर्नुभन्दा अगाडिको तयारी के कस्तो छ त अब हामी सोही ठाउँमा गएर हेर्नेछौँ। अहिले पनि हामी अन्तर्राष्ट्रिय विमानस्थलतर्फ अगाडि बढ्दै गर्दाखेरि अब भने हामी यहाँबाट फेरि युटर्न लिन्छौँ अथवा फर्किनेछौँ र त्यसपछि हामी अब राइटपट्टि साइडको सिटी लेनको चाहिँ अवस्था के कस्तो छ हेर्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको लागि चाहिँ धेरै धेरै धन्यवाद र केही कमेन्टको रिप्लाई फेरि म आजको भिडियोमा दिने कोसिस गर्नेछु। पहिलो कमेन्ट रहेको छ केशर कुमारी थापा मगर सर म्याम हुनुहुन्छ, उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ कि पोखरा विजयपुर साइडमा चाहिँ कहिलेबाट काम सुरु हुन्छ भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। अहिले भने विजयपुर साइडमा चाहिँ काम सुरु भएको छैन र यो झरीभन्दा अगाडि काम सुरु गर्न पनि दिनु हुँदैन, जसले गर्दाखेरि चाहिँ धुलो र हिलो हुनेछ। अब बाँकी विजयपुरको सडकको अवस्था कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने कृपया यसपछिको अपडेट भिडियोहरू हेर्न नछुटाउनु होला। त म चाँडै नै हजुरमा चाहिँ विजयपुरको पनि अपडेट भिडियो लिएर आउँछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ होन्डा कुबो सर लेख्नु भएको छ कि फाइनल ब्ल्याक टप आसफाल पुरै आबुखरीदेखि पोखरासम्मकै योजना हो त भनेर चाहिँ उहाँले चाहिँ सोध्नु भएको छ। र त्यस्तै गरी चाहिँ फाइनल पिच भइसकेपछि मार्किङ ट्राफिक सिस्टम साइनहरू चाहिँ हुन्छ कि हुँदैन भनेर चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। अहिले फाइनल पिचको परीक्षण जुन गरिएको छ, जुन चाहिँ तपाईँको 100 मिटर हो भने यो भने तपाईँको पूर्वी खण्डमा र पूर्वी खण्ड भनेको आबुखैनीको खरे खोलादेखि जामुनेसम्म पर्छ र यसको चाहिँ परीक्षण भने तपाईँको स्टार्टिङ पोइन्ट छ जुन तपाईँको खरे खोला त्यहाँ गरेको छ भने अब यो पास भइसकेपछि भने तपाईँको यसको इन्डिङ पोइन्ट जामुनेदेखि पिच हुँदै आउने हो यता आबुखैनीको खरे खोलातर्फ। पिचको टेम्परेचर र त्यस्तै गरी थिकनेस भने तपाईँको सेक्सन ए र सेक्सन बीको एउटै हो, तर अहिले फाइनल पिच भन्यो भने तपाईँको सेक्सन एमा मात्रै हो, सेक्सन बीमा भने पछि हुनेछ, तर अहिले फाइनल पिच भनेको तपाईँको सेक्सन एमा मात्रै हुने हो। र बाँकी रह्यो तपाईँको ट्राफिक सिस्टम साइनहरू र त्यस्तै गरी चाहिँ मार्किङहरू भने तपाईँको त्यो पछि हुने, त्यो भने तपाईँको सडक विभागले गर्ने हो है त। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ एआर अफिसियलबाट, उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ कोत्रेमा चाहिँ तपाईँको डबल पिच भयो कि भएन भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। तर वास्तवमा त्यो कोत्रे होइन, कोत्रेको पुलपारीबाट मजुवासम्म पहिले नै पिच भइसकेको थियो भने त्यो मजुवामा जहाँ चाहिँ तपाईँको पिच टुङ्गिएको थियो त्यहीँबाट तपाईँको लामिहालतर्फ पिच भएको थियो। यसको लागि चाहिँ हजुर चाहिँ हिजोको अपडेट भिडियो हेर्नु होला, जहाँ चाहिँ मैले तपाईँको सो खण्डको पिच गरेको अपडेट भिडियो राखेको छु। र त्यसपछि फेरि कुम्ले खोलातर्फ पनि पिच भएको थियो, जुन चाहिँ तपाईँको एउटै एपिसोडमा रहेको छ, दुई दिनमा चाहिँ तपाईँको दुई ठाउँमा पिच भनेर है त। हिजोको अपडेट भिडियो हेर्नु होला। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ रमाइलो ऋतु लामछाने सर म्यामले लेख्नु भएको छ कि पूर्वी खण्डको भौतिक प्रगति कति भएछ भनेर चाहिँ उहाँले चाहिँ तपाईँको, त्यस्तै गरी पश्चिम खण्डको पनि उहाँले चाहिँ सोध्नु भएको छ कि भौतिक प्रगति कति भयो भनेर। सर्वप्रथम हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। र अहिले मुगली पोखरा सडक खण्डको सेक्सन ए यानि कि पूर्वी खण्डको भौतिक प्रगति भने 70% भएको छ भने त्यस्तै गरी सेक्सन बी यानि पश्चिम खण्डको भौतिक प्रगति भने 25% रहेको छ। त्यस्तै गरी बाँकी कमेन्टको रिप्लाई भने म अब अर्को अपडेट भिडियोमा दिने कोसिस गर्नेछु। सर्वप्रथम हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद, हजुरको अमूल्य छुट्याएर चाहिँ मेरो भिडियोमा लाइक कमेन्ट गरिदिनु भएकोमा। र त्यस्तै गरी अझ विशेष धन्यवाद मेरो सरहरूलाई, जुन सरहरूले चाहिँ मेरो हरेक भिडियोमा मलाई माया गरेर ऊर्जा दिने हिसाबले चाहिँ सल्लाह सुझाव अनुसार चाहिँ कमेन्ट गरिदिनुहुन्छ, यसको लागि अझ उहाँहरूलाई अझ विशेष धन्यवाद भन्दै आज चौथे एरियामा सडक निर्माणको काम हेर्दै गर्दाखेरि मलाई के अनुभव भएको छ भने अहिले जुन किसिमको लेफ्टपट्टि साइडमा झन्डै 810 मिटर चार लेनको बिचको सडक बन्न बाँकी रहँदै गर्दाखेरि र त्यस्तै गरी सडकको दुवैपट्टि साइडमा चाहिँ तपाईँको सिटी लेनको काम हुन बाँकी रहँदै गर्दाखेरि मलाई अन्यको तुलनामा चाहिँ जुन तपाईँको सिटी लेन छ राइटपट्टि साइडको त्यो नै पहिला चाहिँ पिच हुन्छ जस्तो मलाई लागेको छ। हजुरलाई चाहिँ के लागेको छ आजको भिडियो हेरिसकेपछि कृपया आफ्नो धारणा राख्न नभुल्नुहोला र मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्टमित्रले यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यस्तै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।